नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामीले बनाएको चिना ठिक छ कि छैन भन्ने कुरा जान्नेछौँ। यदि तपाईसँग पनि पहिलेबाट बनाइराखेको कुनै चिना छ भने त्यो चिना आफूसँग लिएर मैले भनेका कुराहरूलाई विचार गर्दै हेर्नुभयो भने तपाईको चिना कति गलत छ अथवा सही छ भन्ने कुरा आजको श्रृङ्खलाको अन्तसम्म तपाईहरूले जान्न सक्नुहुनेछ। श्रृङ्खला अन्तसम्म हेर्नुहोला अनि तपाईहरूले स्पष्ट रूपमा चिना ठिक भएको नभएको कुरालाई जान्न सक्नुहुनेछ। हामीले उदाहरण स्वरूप एउटा चिना बनाउँदै आएका गरेका छौँ, जुन कुरा तपाईहरूले यसभन्दा अगाडिको श्रृङ्खलाहरूमा पनि देख्नुभएको थियो, जसमा हामीले एउटा पूर्ण चिना नै बनाएका थियौँ। त्यसै उदाहरणमा आधारित भएर आजको श्रृङ्खलामा हामी चिना ठिक छ वा छैन भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। यो चिना हामीले एउटा काल्पनिक समयको लागि मानेका थियौँ, जुन 2081 फागुन 20 गतेको लागि हामीले गरेका थियौँ। तपाईहरूले आफूसँग भएको चिनालाई मैले भनेका कुराहरूलाई विचार गर्दै हेर्नुहोला। त्यसपछि तपाईहरूले स्पष्ट रूपमा चिना ठिक छ वा छैन भन्ने कुरा जान्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी लग्न कुण्डलीमा सूर्यको अवस्थितिको बारेमा ज्ञात गर्नेछौँ। सूर्य भनेको के हो त, कुण्डलीमा कहाँनिर गएर बसेको हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्नेछौँ। सूर्य जुन राशिमा गएर बसेको हुन्छ त्यो तपाईको जन्म महिना हुन्छ, जुन हामीले वैशाखको यति गते, जेठको यति गते भनेर मान्छौँ। त्यही अनुसार यदि एकमा बसेको छ भने सूर्य, अथवा सूर्य तपाईको एक अङ्क लेखेको जुनसुकै घरमा गएर बसेको छ भने तपाईको जन्म वैशाखमा भएको हुनुपर्छ। यदि तपाईको कुण्डलीमा सूर्य एक अङ्कमा लेखेको छ तर तपाईको जन्म चाहिँ वैशाखमा भएको होइन भने तपाईको चिना बिग्रियो भनेर तपाईले त्यहाँबाट बुझ्न सक्नुहुनेछ। यहाँनिर सूर्य जुन छ त्यो चाहिँ फागुनको 20 गते जन्म भएको छ। त्यसैले गर्दा फागुन भनेको 11औं महिना हो। त्यसैले गर्दा सूर्य हाम्रो कुण्डलीको 11 अङ्क लेखेको घरमा बसेको हुनुपर्छ, जुन कुरा तपाईहरूले यो कुण्डलीमा देख्न सक्नुहुनेछ। 11 राशि लेखेको घर यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ। यहाँनिर सूर्य हामीले यहाँनिर लेखेका छौँ। त्यसैले गर्दा यो कुण्डलीमा 11 अङ्क लेखेको घरमा नै सूर्य बसेको कारणले गर्दा यो चिनामा गरिएको हिसाब मिलेको रहेछ भनेर हामीले सूर्यबाट एउटा कुरा मिलेको हामीले पत्ता लगाउन सक्यौँ। त्यसपछि हामी लग्नबाट अब हाम्रो कुण्डली मिलेको छ वा छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि तपाईको जन्म सूर्योदयको बेलामा भएको छ भने तपाईको कुण्डलीमा सूर्य यो घरमा बसेको हुनुपर्छ। अब यहाँ चाहिँ अङ्कको कुनै पनि मतलब भएन। यो घरमा अथवा थोरै अगाडि अथवा पछाडिको घरमा पनि बसेको हुन सक्छ। त्यो अंशादिको मान अनुसार फरक पर्न सक्छ। लगभग एउटा घरमा सूर्य भनेको एउटा घर भनेको एउटा कोठा जुन तपाईले यहाँ देखिरहनु भएको छ, त्यो कोठामा लगभग 2 घन्टासम्म रहन्छ। हरेक घरहरूमा 2-2 घन्टाको दरले 24 घन्टामा 12वटा घरहरू सूर्यले भोग गर्छ अथवा त्यहाँबाट चल्दै चल्दै अगाडि बढ्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा सूर्योदयको समयमा तपाईको जन्म भएको छ भने सूर्य तपाईको पहिलो घरमा बसेको हुनुपर्छ। यो जतिसुकै अङ्क लेखेको होस् त्यो हामीलाई अहिले मतलब भएन, मात्रै यो घरमा आएर सूर्य बसेको हुनुपर्छ। त्यसैगरी यदि तपाईको सूर्यास्तको बेलामा जन्म भएको छ भने यो सातौं घरमा गएर तपाईको सूर्य बसेको हुनुपर्छ। तपाईले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैगरी मध्याह्नको 12 बजेतिर तपाईको जन्म भएको छ भने सूर्य तपाईको यो दशम घरमा आएर बसेको हुनुपर्छ भनेर तपाईले बुझ्नुपर्छ। त्यसैगरी मध्यरात्रिको 12 बजेतिर जन्म भएको हो भने तपाईको सूर्य यो चतुर्थ घरमा, जुन मैले यहाँनिर कालो लगाइराखेको छु, त्यो घरमा आएर सूर्य बसेको हुनुपर्छ। यसरी लग्नको आधारमा तपाईले जन्मको समय निर्धारण गर्न सक्नुहुन्छ। यो हामीले लिएको उदाहरण 3 बजेर 22 मिनेटको लागि जन्म भएको भनेर मानेका छौँ, जुन भनेको सूर्योदय भन्दा पछाडि, मध्याह्न भन्दा पनि पछाडि र सूर्यास्त हुनभन्दा पूर्वको जन्म छ। मैले तपाईलाई के भने त भन्दा यो जुन दशम घरमा यदि सूर्य बसेको छ भनेदेखि यो भनेको मध्याह्न हुन्छ। त्यसैगरी यो भनेको चाहिँ सूर्यास्तको समय हुन्छ। भनेपछि 3:22 भनेको यो दुईवटाको बीचतिरको घर भनेको यो दुईवटा घर छ, यो दुईवटा घर मध्येको यहाँनिर गएर बसेको छ।
त्यसैले गर्दा हामीले गरेको यो हिसाब पनि मिलेको छ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। अब यो अंशादि मानहरूले गर्दा थोरै घर अलिकति अगाडि अलिकति पछाडिहरू पर्न सक्छ। सूर्य यहाँनिर हामीले कुण्डलीमा हेर्ने हो भने 19 अंश भइसकेको छ भन्नाले आधाभन्दा बढी बितिसकेको छ। त्यसैले गर्दा हामीले यसलाई यो आठौँ घरमा गएको प्राप्त गर्यौँ, नत्र अलिकति अघि धेरै अगाडिका दिनहरूमा मतलब फागुनको 1 गते 2 गतेतिरै जन्म भएको भए सायद सूर्य हाम्रो नवम घरमा पनि हुन सक्थ्यो, अष्टममा नभएर भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। यसरी लग्नको आधारमा तपाईले जन्मको समय जान्न सक्नुभयो। अब यो के तपाईँ सबैभन्दा पहिला हामीले सूर्यको आधारमा हामीले जन्म महिना जान्यौँ र जन्म समय भन्नुहुन्छ। कसै कसैले मेरो बेलुकातिर जन्म भएको थियो भनेर भन्नुभयो, तर चिनामा चाहिँ सूर्य यहाँनिर तपाईँले लग्नबाट चाहिँ यो यतापट्टिको भागमा नभएर यतापट्टिको भागमा तपाईले देख्नुभयो भने तपाईको चिना बिग्रिएछ, कसैले बनाएको लग्न बिग्रिएको छ भनेर तपाईहरूले बुझ्न सक्नुहुनेछ। यसरी सूर्य र लग्नको आधारमा हामीले लग्न ठिक छ अथवा जन्म महिना ठिक छ कि छैन भन्ने कुरा हामीले जान्न सक्यौँ। अब हामी चन्द्रमाको आधारमा के जान्न सकिन्छ भन्ने कुरा जानौँ। यदि तपाईको शुक्ल पक्षको जन्म छ भनेदेखि सूर्य जुन घरमा बसेको छ त्यो घरबाट अगाडि गन्दै जाँदाखेरि भनेको हामी जसरी पनि गन्दाखेरि 11 पछि यो जुन घर हुन्छ 12, 12 पछि 1, 1 पछि 2, 2 पछि 3, 3 पछि 4 पछि 5, 6 यसरी हामी गन्दै जान्छौँ। त्यसैले गर्दाखेरि योभन्दा अगाडिको 7वटा राशिसम्म भन्नाले यहाँदेखि यो 5 अङ्कसम्मको राशिमा यो हामीले लिएको उदाहरणमा 11 अङ्कदेखि 5 अङ्कको बीचमा चन्द्रमा छ भने शुक्ल पक्षको जन्म भनेर हामीले जान्न सक्छौँ। त्यसैगरी सूर्यभन्दा पछाडिका घरहरूमा भन्नाले यो घरभन्दा अगाडि तपाईँको यसरी चन्द्रमा छ भनेदेखि त्यो कृष्ण पक्षको जन्म भनेर हामीले बुझ्नु पर्ने हुन्छ। मानौ कसैको कुण्डलीमा 5 अङ्क लेखेको घरमा सूर्य अवस्थित छ भनेदेखि अब तपाईँको शुक्ल पक्षको जन्म हुनको लागि 5 लेखेको अङ्कभन्दा अगाडि 6 लेखेको अङ्कमा, 7 लेखेको अङ्कमा, 8 लेखेको अङ्कमा, 9 लेखेको अङ्कमा, 10 लेखेको अङ्क अथवा 11 लेखेको यति अङ्कसम्म तपाईँको जन्म भएको चन्द्रमा तपाईँले प्राप्त गर्नुभयो भने तपाईँ शुक्ल पक्षमा जन्मिनु भएको रहेछ भनेर तपाईँले जान्न सक्नुहुनेछ। ठ्याक्क चन्द्रमा र सूर्यबीच 7 भनेको 180 अंशको अथवा 7 राशिको फरक हामीले प्राप्त गर्यौँ भनेदेखि त्यो भनेको तपाईँको पूर्णिमाको जन्म रहेछ अथवा पूर्णिमाको आसपासको जन्म रहेछ भनेर त्यहाँबाट तपाईँले जान्न सक्नुहुनेछ। त्यसैगरी सूर्य र चन्द्रमा सँगै एउटै राशिमा रहेछन् भनेदेखि त्यो अंशादि मानले पनि तपाईँहरूले विचार गर्नुपर्ने हुनेछ। अंशादि मान चाहिँ 12 अंशभन्दा बढीको फरक छ भनेदेखि चाहिँ औँसीको जन्म हुँदैन। 12 अंशको भित्रको मानमा अन्तर छ, 12 भन्नाले 6-6 अंशको त अगाडि पछाडि हुन सक्ने भयो। त्यसैले गर्दाखेरि 6 अंश 7 अंशको मात्रै फरक छ भने तपाईँको औँसीको जन्म रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब तपाईँहरूलाई सामान्यतया पूर्णिमा अथवा औँसीको आसपासको जन्म भन्ने कुरा याद हुन्छ। त्यसैले गर्दा तपाईँको चिनामा यदि सूर्य र चन्द्रमा बीचको दूरी जुन छ त्यो अगाडि मैले भने ठुलो अङ्क 11, यदि 12 छ भने 12 पछि 1 हुन्छ है, ठुलो भनेको यसमा चाहिँ 11, 12, 13 यसरी यहाँनिर हामीले गन्दै जाँदाखेरि यहाँनिर 1 2 3 तेस्रो घरमा चाहिँ चन्द्रमा रहेछ। त्यसैले गर्दा यो शुक्ल पक्षको जन्म हो भनेर हामीले जान्न सक्यौँ। यो षष्ठी सप्तमी तिथिको आसपासको जन्म हुन सक्ने हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। यसरी तपाईँहरूले जान्न सक्नुहुनेछ चन्द्रमाको आधारमा। अब त्यसपछि अब हामीले अर्को ग्रहको रूपमा बुधलाई हेर्नुपर्छ। बुध जहिले पनि सूर्यभन्दा एक घर अगाडि अथवा एक घर पछाडि अथवा सूर्य बसेकै घरमा मात्रै हुन सक्छ। त्यसैले गर्दा बुध यदि तपाईँको कुण्डलीमा सूर्य बसेको घरभन्दा धेरै नै अगाडि अथवा पछाडिका घरहरूमा अवस्थित कुण्डली छ भने तपाईँको चिना बिग्रियो भनेर तपाईँले जान्न सक्नुहुनेछ। सूर्यभन्दा सामान्यतया 23 अंशको दूरीको भित्र चाहिँ बुध ग्रह रहन्छ। 23 अंश अगाडि पनि जान सक्छ अथवा 23 अंश पछाडि पनि हुन सक्छ सूर्यभन्दा। तपाईहरुले याद गर्नुपर्छ। 30 अंशको अन्तर भयो भने एउटा राशि हुन्छ, 23 अंशको अन्तरले एउटा राशि पनि अन्तर हुँदैन। त्यसैले गर्दा बुध जहिले पनि सूर्यको आसपास नै रहेर तपाईंको चिनामा कुण्डलीमा अवस्थित रहेको हुन्छ। हामीले लग्न कुण्डलीको कुरा गर्दैछौँ। नवांश कुण्डलीहरूमा अथवा अन्य वर्ग कुण्डलीहरूमा फरक रहन्छ। लग्न कुण्डली अथवा चन्द्र कुण्डली, राशि कुण्डलीमा तपाईहरुले मैले भनेको कुरालाई इम्प्लिमेन्ट गरेर हेर्न सक्नुहुनेछ। चन्द्रमा जुन प्रथम घरमा रहेको हुन्छ त्यो हाम्रो चन्द्र कुण्डली हुन्छ, त्यो तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यदि चन्द्र कुण्डलीबाट हेर्दै हुनुहुन्छ भने सूर्यको अवस्थिति चाहिँ मैले भनेअनुसार मिल्दैन। लग्नमा हेर्नुभयो भने मात्रै सूर्यको अवस्थिति, यदि लग्नबाट दायाँतर्फ भनेको यो आकाशमा भयो भने यो भनेको आकाश हुन्छ जुन मध्याह्नको समय हुन्छ, दायाँतर्फ यसरी आउँदाखेरिको सातौं घरसम्म रह्यो भने त्यो दिनको जन्म भयो। त्योभन्दा पछाडिका घरहरूमा यतातर्फ छ भनेदेखि रातको जन्म भनेर हामीले सामान्यतया बुझ्न सक्छौँ। अब बुधपछि हामी शुक्र ग्रहको बारेमा जानौँ। अब सूर्यभन्दा शुक्र ग्रह दुई घर अगाडि अथवा दुई घर पछाडिसम्म हुन सक्छ। यो कुरा सामान्य रूपमा हामीले बुझ्नुपर्छ। जसरी लगभग 23 अंशको दूरीमा बुध ग्रह रहन्छ। धेरै दूरी सूर्य र बुध बीचको दूरी भनेको 23 अंशको मात्रै हुन सक्छ। त्यसैगरी शुक्रको दूरी भनेको ठ्याक्क यसको डबल भनेको 45 अंशको, 45 अंशसम्मको दूरीमा हामीले लगभग को दूरीमा शुक्र ग्रह रहन सक्छ, सूर्यभन्दा अगाडि अथवा पछाडि रहन्छ। त्यसैले गर्दा शुक्र पनि सूर्यभन्दा दुई घर अगाडिसम्म अथवा दुई घर पछाडिसम्म, यहाँ भनेको यति, यहाँ हाम्रो सूर्य छ भने यो दुईवटा घर पछाडि भयो र दुई यति पाँचवटा घर मध्येमा शुक्र हुनुपर्छ जुन देख्न सक्नुहुनेछ। त्यसैले गर्दा हाम्रो यो कुण्डलीमा सूर्य पनि ठिक रहेछ, किनकि दिउँसोको जन्म हो। त्यसैले गर्दा दिउँसो मध्याह्नभन्दा पछिको जन्म, यहाँ आठौँ घरमा गएर सूर्य बसेको छ। लग्न हामीले निकाल्यौँ जुन हामीले यहाँ गरेका छौँ, लग्नकै आधारमा हामीले सूर्यलाई हेऱ्यौँ। त्यसैले गर्दा लग्नको आधारमा सूर्य यहाँनिर पुगेको छ, ठिक छ। सूर्य भनेको फागुनमा 11औं राशिमा हुन्छ, त्यो पनि ठिक छ। चन्द्रमा भनेको शुक्ल पक्षको जन्म रहेछ, किनकि सूर्यभन्दा तेस्रो घरमा चन्द्रमा रहेको छ। त्यसैगरी बुध एक घर मात्रै अगाडिपट्टि रहेको छ, त्यसैले गर्दा बुध पनि हाम्रो कुण्डलीमा ठिक रहेछ। त्यसैगरी शुक्र भनेको दुई घरसम्म अगाडि हुनसक्छ, एक घर मात्रै अगाडि छ, शुक्र पनि हाम्रो कुण्डलीमा मिलेको रहेछ। अब अर्को भनेको हामीले राहु र केतुलाई हेर्नुपर्ने हुन्छ। कुण्डलीमा, लग्न कुण्डलीमा राहु जुन घरमा बसेको हुन्छ त्यसको सातौं घरमा केतु बसेको हुनुपर्छ। यदि तपाईको कुण्डलीमा राहु बसेको घरबाट सातौं घरमा केतुको अवस्थिति छैन भनेदेखि तपाईको चिना बिग्रिएको हुन सक्छ भनेर तपाईले बुझ्न सक्नुहुनेछ। यहाँनिर हामीले राहुलाई हेर्ने हो भने यो घरमा 12औं अङ्क लेखेको घरमा हामीले राहुलाई देख्न सक्छौँ। योबाट 1 2 3 4 5 6 सातौं घरमा केतु अवस्थित छ, अथवा राहुभन्दा 180 अंशको फरकमा केतु बसेको छ। योबाट हामीले यो पनि मिलेको छ। अब आजको श्रृङ्खलाबाट तपाईहरूले कसैले तपाईलाई एउटा कुण्डली बनाएर दियो र त्यसको आधारमा चाहिँ यो चिनाको कतिको मिलेको छ, मैले गरेको हिसाब मिलेको छ कि छैन भनेर सोध्यो भने तपाईहरूले यसरी सूर्य, लग्न, चन्द्र, बुध, शुक्र, राहु, केतु यति ग्रहहरूलाई हेरेर तपाईहरूले जान्न सक्नुहुनेछ। मैले यो श्रृङ्खलामा बृहस्पतिको बारेमा चर्चा गरिनँ, त्यसैगरी मङ्गलको पनि मैले चर्चा गरिनँ। यो दुईवटा ग्रहहरू चाहिँ हामीले उमेर पत्ता लगाउनको लागि प्रयोग गर्न सक्छौँ। अहिले चाहिँ यिनीहरू जता पनि हुन सक्छन् भनेर हामीले सामान्यतया बुझ्न सक्छौँ। अब मङ्गल पनि सूर्यबाट फरक फरक राशिहरूमा गएर बस्न सक्छ। सामान्यतया यो पाँचवटा राशिको भित्र नै रहेको हुन्छ। अगाडि पछाडि गर्दाखेरि छैटौँ अथवा सातौँ राशिमा पुग्दाखेरि अलिकति त्यति धेरै हामीले पाउँदैनौँ, त्यो पनि पुग्छ, नपुग्ने होइन, त्यहाँसम्म पुगेको पनि तपाईँले कुण्डली हेर्न सक्नुहुनेछ। तर हामीले के बुझ्नु पर्यो त भन्दा सूर्य तपाईँको जुन महिना जन्म भएको त्यही राशिमा आउनु पर्यो। अब अन्तिम दिनमा अथवा सुरुको दिनको एकदमै बिहानै जन्मेको छ, सूर्योदय नै भएको छैन भने त्यो बेलामा तपाईको अंशादि मान चाहिँ एकदम थोरै अथवा एकदम धेरै भएर एक राशि अगाडि पछाडि बसेको पनि सक्नुहुनेछ। सामान्यतया त्यो भनेको एकदम रियर केसमा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी लग्नको आधारमा सूर्य कहाँ पुगेको छ त्योबाट लग्न ठिक छ छैन भन्ने कुराहरूले हेर्न सक्नुहुने भयो। त्यसैगरी चन्द्रमाले गर्दा हामीलाई शुक्ल पक्ष कृष्ण पक्ष दिने भयो। बुध र कुण्डली पछाडि कति राशि अगाडि कति भनेर हेर्नुपर्ने भयो। त्यसैगरी राहुको ठ्याक्क अपोजिटमा अथवा उल्टोतर्फ केतुको तर्फ राहु छ कि छैन भनेर तपाईले यसरी हेर्नुभयो भने तपाईको यहाँ हिसाब गरेको चिना लगभग मिलेको छ भन्ने कुराको तपाईले अन्दाज गर्न सक्नुहुनेछ। बाँकी कुरा त तपाईहरुले हिसाब गरेर नै हेर्नुहुन्छ। तपाईले हिसाब गरेर निकालिसकेपछि यी अवस्थाहरूमा कुण्डली आएको छ भने लगभग हामीले अब यो कुण्डली मिलेको छ है भनेर हामीले सामान्यतया भन्न सक्छौँ। अब बाँकी कुराको लागि अध्ययन गर्नको लागि त तपाईहरुले चिना बनाउन सिक्नु नै पर्ने हुन्छ। अब सफ्टवेयरबाट बनेका चिनाहरू आजभोलि एकदमै प्रचलनमा रहेका छन्। कहिलेकाहीँ यी कुराहरू सफ्टवेयरबाट बनेका कुण्डलीहरूमा पनि बिग्रिएको तपाईहरुले कोडिङ बिग्रिएको कारणले गर्दा बिग्रिएको पनि भेट्न सक्नुहुन्छ। त्यस्तो बिग्रियो भने तपाईहरुले ध्यान दिएर आफैले हिसाब गरेर त्यो कुण्डलीलाई मिलाउनु पर्ने अवस्था आउन सक्छ। यो सामान्यतया आजको श्रृङ्खलामा हामीले चिनाको हिसाब अथवा चिना कुण्डलीमा भरिएका ग्रहहरू सामान्यतया मिलेका छन् अथवा छैनन् भन्ने कुराको बारेमा आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। अर्को श्रृङ्खलामा हामी फलित ज्योतिषसँग सम्बन्धित नयाँ विषय लिएर आउने नै छौँ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? तपाईको चिना तपाईले हेरे अनुसार मिलेको छ वा छैन, तपाईले कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला। यदि तपाईहरूको पनि चिना मिलेको छैन अथवा तपाईहरू बनाउन सिक्दै हुनुहुन्छ भने यस च्यानलमा चिना बनाउनसँग सम्बन्धित धेरैवटा भिडियोहरू हामीले राखिसकेका छौँ, तपाईहरूले हेरेर त्यसको पनि लाभ लिन सक्नुहुनेछ। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।